लाग्ने मेला हो र यो मेला सँगसँगै कतिपय बुवा आमा दाजुभाइ दिदीबहिनी दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ माता तीर्थ यो ठाउँमा अत्यन्तै धेरै भिडभाड छ र वर्षेनी पूजा हुन्छ यहाँ। जसको आमा हुनुहुन्न, आमा नभएको व्यक्तिहरू यहाँ आउनुहुन्छ, पूजापाठ गर्नु सक्नुहुन्छ। उता देखाइदिन सक्नुहुन्छ तपाईँले, उता पनि पूजापाठ भइरहेको छ, यता स्नान भइरहेको छ भने तपाईँको त्यहाँ पोखरी छ, पोखरीमा पनि धेरै पूजापाठ भइरहेको छ। चारैतिर तपाईँले देख्न सक्नुहुन्छ निकै भिडभाडको साथमा यहाँ पूजापाठ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरैजनाको आमा नभएका व्यक्तिहरू आएर चाहिँ यसरी पूजापाठ गर्नुहुन्छ भने बिहानैदेखिको यसरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ चारैतिर नभएका व्यक्तिहरू यहाँ आएर माता तीर्थमा आएर पूजापाठ गर्नुहुन्छ भने।
आमा भनेको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भन्छ। आमा भनेको एउटा जन्मभूमि जस्तो हो हैन। हाम्रो आमाले हजार आफ्नो चाहिँ 10 धारा दुध दोहेर 10 धारा दुधले चाहिँ आफूले खुवाएर चाहिँ आफू एकदम चिसोमा सुतेर छोराछोरीलाई चाहिँ आफ्नो सन्तानलाई आफ्नो माया प्रेरणाले चाहिँ उहाँले आमाले आफ्नो सन्तानको लागि मरिमेटी गरेर चाहिँ पालेको हुनाले आमा भनेपछि एकदमै गहिरो शब्द हो। आमा हामीले चाहिँ जुन आमा शब्द सम्झौँ त्यो चाहिँ प्रेरणादायक शब्द भन्ने बुझिन्छ हामीले चाहिँ।
जस्तै अहिले माता तीर्थ मन्दिरमा हुनुहुन्छ हजुर, बिहानदेखिको खटिरहनु भएको छ, धेरैजनालाई चाहिँ सेवा गरिरहनु भएको छ। अहिलेसम्म कतिजनालाई सेवा गर्नु?
मैले आजको दिनको विचार अब आकलनले विचार गर्दाखेरि मैले 40 देखि 50 जना जतिको सिधादान र श्राद्ध गरेँ होला मैले आज।
जस्तै आजको दिन श्राद्ध गर्दाखेरि चाहिँ के मिल्छ?
आज भनेको माता तिर्थ औसी है। आजको दिन नै अमावस्या हो, वैशाख कृष्ण पक्षको अमावस्या तिथिको दिनमा चाहिँ श्राद्ध गरेपछि जति पनि हाम्रो आफ्नो आमा हुनुहुन्छ, आफ्नो आमा जिउँदो आमालाई पनि हामीले चाहिँ उनीहरू खानेकुराहरू दिने, आफ्नो आमालाई चाहिँ खुसी बनाउने र आमा मरिसकेपछि पनि उहाँलाई हामीले केही सिधादान गरेर उहाँको पिण्ड तर्पणहरू गरेर चाहिँ उहाँको आफूले उहाँलाई हामीले चाहिँ खुसी दिएपछि हामीले उहाँको आशीर्वाद पाउँछौँ। त्यसैले आजको दिनमा चाहिँ गर्नु जरुरी छ।
जस्तै आमा नभएका व्यक्तिहरू यो मन्दिरमा आउनुहुन्छ अथवा आमा भएको व्यक्तिहरू पनि आउनुहुन्छ?
यो मन्दिरमा प्रायःजसो चाहिँ आमा नभएको व्यक्ति आउनुहुन्छ। किन भन्दाखेरि आमा भएको व्यक्ति त आफ्नै घरमा हुनुहुन्छ नि स्वयं। स्वयं आमा भनेको त एउटा भगवान स्वरूप, भगवत स्वरूपिणी भनेर भन्छ है। आमा भएको व्यक्तिहरूले चाहिँ घरमै आफ्नो आमालाई चाहिँ स्वागत सत्कार गरेर मिठो मसिनो खाना दिएर घुमाएर हरेक चिजहरू चाहिँ लाउने कपडादेखि लिएर सबै चिजहरू दिनुहुन्छ। आमा नभएको व्यक्तिहरूले चाहिँ अब घरमा त अब आमा हुनुहुन्न भनिसकेपछि उहाँलाई चाहिँ कसरी पुर्याउने भन्दाखेरि चाहिँ ब्राह्मणद्वारा चाहिँ पुर्याइन्छ। ब्राह्मणले चाहिँ हामीले ब्राह्मणको मन्त्रहरू, ब्राह्मणका तिनी वाक्यहरू चाहिँ ब्राह्मणका वेदका मन्त्रहरूको द्वारा चाहिँ आमालाई हामीले चाहिँ जुन सङ्कल्प पढ्छौँ त्यो सङ्कल्पद्वारा तिनी मन्त्रहरूद्वारा चाहिँ आमा पितृलोकमा पुगिसकेपछि त्यो पितृलोकमा चाहिँ ब्राह्मणहरूले पुर्याइदिने भएको हुँदा उहाँहरू जुन आमा नभएका व्यक्तिहरू चाहिँ यहाँनिर आउनुहुन्छ माता तिर्थ औँसीमा।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते, स्वागत छ।
नमस्कार हजुर नारायण भनेर। अनि हजुर यो टिभी न्युज नेपालबाट आउनुभएको, अनि यो आजको सन्दर्भ बारेमा सोध्न लाग्नु भएको।
तपाईँको यो माता तीर्थ औँसीको विषयमा पनि भनिदिनु पऱ्यो, यो मन्दिरको विषयमा भनिदिनु पऱ्यो, अनि आमाको विषयमा पनि।
अब यो संसारमा कस्तो हुन्छ भने जिउँदो देउता भनेको आमा हो, बरु बाउ नहुन सक्छ होइन, तर आमा हुन्छ नै। आमा सत्य हो, बाउ सत्य हो कि होइन थाहा छैन। त्यस कारणले गर्दाखेरि जिउँदो देउता हेर्नुपर्छ भनेदेखि आमालाई हेर्नुहोस्। हुन त यो संसारमा हामीलाई जति पनि त्यो 9 महिनासम्म बोकेर प्रार्थना गरेर आमाले हामीलाई यत्रो बनाइदिनु भयो। आमाले हामीलाई अब कतिको आमाले अब व्यवहार नबुझेर कतिको आमा छोराको नराम्रो नै भएका होलान्, तर वास्तविकमा आमा सबभन्दा मान्यजन हुनुहुन्छ। आमा प्रत्यक्ष देवी हो, आमा देवता हो। हाम्रो जिउँदो देवता खोज्ने हो भने आमा हो। अब जुन अदृश्य देवता त हाम्रा विभिन्न छन्, हुन त आमालाई बचाउने पनि देवता अर्कै छन्, ती अदृश्य छन्, तर हामीले देवता आमालाई मान्नुपर्छ। र यो मन्दिरको विशेषता भनेको चाहिँ यो माता तीर्थमा जसका आमा हुनुहुन्न, यो संसारमा हुनुहुन्न, ऊ परलोक जानुभएको छ भनेदेखि उसको आमाको चाहिँ छायारूपी अदृश्य शक्तिहरूलाई चाहिँ यो माता तीर्थमा आएर चाहिँ यहाँ पर पर कुण्ड छ, त्यो कुण्डमा आएर चाहिँ भगवान्लाई सबैलाई दर्शन गरेर त्यो कुण्डमा गएर गर्दाखेरि चाहिँ आमाको प्रत्यक्ष दर्शन पाइन्छ। आमाले हामीलाई आशीर्वाद दिनुहुन्छ र त्यो आशीर्वादले चाहिँ विशेषतः पितृको आशिषले चाहिँ के हुन्छ भने हाम्रा सन्तान असल हुन्छन्। सन्तान असल भयो भने सम्पत्ति उसै आउँछ। हजुर, सन्तान असल भनौँ भने सम्पत्ति भए पनि हरिएर जान्छ, सन्तान असल भयो भने बिग्रिएका सम्पत्ति पनि सबै हात लगाएर राम्रो हुन्छ भन्ने हाम्रो पौराणिक कथा छ। र यो ठाउँमा आएर यो माता तिर्थ औँसीमा आएर चाहिँ सधैँभरि जसले पनि भगवानको दर्शन यो आमा हुनेले आमालाई ल्याएर यहाँ पहिर्याएर घुमाएर बोकेर गराउने, आमालाई के खानुहुन्छ त्यो खुवाउने, नहुनेले सबैलाई चढाएर चाहिँ अब आमाकै निम्तिमा, आमाको निम्तिमा चाहिँ सिधा दान गर्ने, श्राद्ध गर्ने, पिण्डदान गर्ने यहाँको परम्परा छ। हामी यही परम्परा अन्तर्गत हामी ब्राह्मणहरू पनि आएर यहाँ श्राद्ध गराइदिन्छौँ। हामी ब्राह्मणहरूले पनि अलि राम्रो गर्नु, यो विशेषतः तपाईँहरू टिभीमा पनि जाओस् भनेर भने मैले, हामी ब्राह्मणहरूले पनि राम्रोसँग श्राद्ध गराइदिनुपर्छ। कति ब्राह्मणहरूले चाहिँ अलिकति हेलाची गरे हो कि जस्तो लागेको छ है मलाई, किनभने हामीले बिग्रिँदाखेरि राम्रोसँग नगराइदिने, स्वर्ण मात्रै खोज्ने। म कहाँ आएर कार्य गर्नेले अहिले यहाँ हुनु भएन, वैद्यवादै भन्नुहुन्थ्यो, म कहाँ आएर कार्य गर्नेले गुरुबा कस्तो राम्रोसँग गराइदिनु भएको, घरमा गरे जस्तो के भयो भनेर जानुभएको छ। अहिले एकछिन अगाडि आउनु भएदेखि यहाँ मेरा भक्तहरू हुन्थे, अहिले भर्खर चाहिँ गए होइन।
हस्, धेरै धेरै धन्यवाद। केही भन्नु छ लास्टमा?
हजुरहरूले यो न्युज टिभीमा आएर चाहिँ यसरी माता तीर्थको बारेमा बयान गराउनु भएर सबै यो न्युज सबैतिर पुर्याइदिनु भएका हजुरहरूलाई पनि धन्यवाद। अब हामीलाई पनि सबै भक्तहरूलाई चाहिँ भगवान् माता तीर्थले चाहिँ एकदम सद्बुद्धि दिउन् भन्दै जय श्रीमन नारायण।
हस् हस्, धन्यवाद। आमालाई सम्झिन पर्दाखेरि तपाईँ यहाँ माता तीर्थको यो मन्दिरमा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर, अब यो एउटा चाहिँ कस्तो भने एउटा आस्था भयो, हाम्रो परम्परादेखि चलिआएको एउटा भनौँ न, आमा नहुनेहरूले चाहिँ यहाँ आएर तपाईँको नुहाइधुवाइ गरेर पिण्डदान या तपाईँको जलदान जे गर्दाखेरि पनि चाहिँ आफ्नो स्वर्गीय माताको चाहिँ मुखमा पर्ने भन्ने एउटा तपाईँको परम्पराको हिसाबले हाम्रो एउटा धार्मिक आस्था छ यो ठाउँमा चाहिँ।
वर्षुने स्वयं स्वयंको भूमिका खेल्नुहुन्छ हजुरले?
हजुर, प्रायः चाहिँ आइरहेको हुन्छौँ हामी।
जस्तै तपाईँको गर्व लाग्छ होला तपाईँको यसरी सेवा गरिराख्न पाउँदा है?
एकदम गर्व लाग्छ, किन भन्दाखेरि आफ्नै ठाउँ हो। अब तपाईँ हामी नै नलागे को लाग्ने हो र यहाँ तपाईँको? अब यहाँ तपाईँको अहिले भर्खरै पनि चोरी चकारी पनि भइसकेको अवस्था छ।
ए भर्खरै।
हजुर, कसैको सुनको सिक्री हरायो अरे, कसैको मोबाइल चोरी भयो, कसैको चाहिँ तपाईँको भनौँ न पर्सै हराएको अवस्था छ। अलिकति हाम्रो नेपाली जनतामा चाहिँ एउटा संयम त के देख्दिनँ भन्दाखेरि अलिकति पङ्क्चुअलिटी चाहिँ छैन तपाईँको, अलिक संयमता छैन। अब हेर्नु न अहिलेको भिडमा पनि तपाईँको अहिले यहाँ त्यो बुढी आमाहरू हुनुहुन्छ, अलिकति उहाँले संयमता अप्नाउनु भयो भने चाहिँ भोलिको दिनमा चाहिँ यहाँ कुनै पनि तपाईँको दुर्घटना हुनबाट चाहिँ हामी बच्छौँ।
हस्, धेरै धेरै धन्यवाद।